के विश्वकप जस्तो बहुराष्ट्रिय प्रतियोगिता दुई देशबीचको र राजनीतिक रसाकसीको अखडा बन्नु उपयुक्त हो? दशौं संस्करण अन्तर्गतको आइसिसी टी20 विश्वकप 2026 सुरु हुन अब धेरै दिन बाँकी छैन। आगामी फेब्रुअरी 7 देखि मार्च 8 सम्म सञ्चालन हुने विश्वकपको खेल तालिका आइसिसीले सार्वजनिक गरिसकेको छ। तालिका अनुसार उद्घाटन खेल पाकिस्तान र नेदरल्यान्ड्स बीच हुनेछ। उक्त उद्घाटन खेल 23,108 जना दर्शक क्षमताको मुम्बईस्थित वानखेडे स्टेडियममा आयोजना हुनेछ। त्यसैगरी विश्वकपका अन्य खेलहरू भारतका विभिन्न प्रतिष्ठित रङ्गशालाहरूमा खेलाइनेछ। कोलकाता स्थित 68,000 दर्शक क्षमताको इडेन गार्डेन्स, अहमदाबादको 1,32,000 दर्शक अट्ने नरेन्द्र मोदी स्टेडियम, चेन्नईको 39,000 क्षमताको एमए चिदम्बरम स्टेडियम तथा दिल्ली स्थित 55,000 दर्शक क्षमताको अरुण जेटली स्टेडियम विश्वकपका प्रमुख खेल स्थान हुन्। यस्तै सेमिफाइनल र फाइनल खेलहरू श्रीलङ्काको कोलम्बो स्थित आर प्रेमदास स्टेडियममा आयोजना हुनेछन्, जसको दर्शक क्षमता करिब 35,000 छ। विश्वकपका केही अन्य खेलहरू पनि श्रीलङ्कामै हुनेछन्। कोलम्बो स्थित 10,000 दर्शक क्षमताको एसएससी क्रिकेट ग्राउन्डमा पाँचौं खेल र क्यान्डी स्थित 35,000 क्षमताको पल्लेकेले क्रिकेट ग्राउन्डमा सातौं खेल खेलाइने तालिका रहेको छ। यसरी भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्न लागेको यो विश्वकपमा नेपाल कठिन मानिएको समूह डीमा परेको छ। उक्त समूहमा नेपालसहित इङ्ल्यान्ड, इटाली, वेस्ट इन्डिज र बङ्गलादेश रहेका छन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले विश्वकप खेल्ने टोलीलाई शनिबार विदाई गर्दैछ। विश्वकपको पाँचौं खेल नै नेपालको पहिलो खेल हुनेछ। नेपालले 8 फेब्रुअरीमा मुम्बईको वानखेडे स्टेडियममा आफ्नो पहिलो खेलमै बलियो प्रतिद्वन्द्वी इङ्ल्यान्डको सामना गर्नेछ। त्यसपछि समूह चरणको दोस्रो खेलमा 12 फेब्रुअरीमा नेपालले इटालीसँग प्रतिस्पर्धा गर्नेछ। तेस्रो खेल 15 फेब्रुअरीमा वेस्ट इन्डिज विरुद्ध तथा समूह चरणको अन्तिम खेल फेब्रुअरी 17मा बङ्गलादेश विरुद्ध हुनेछ। नेपालका यी सबै समूह चरणका खेलहरू वानखेडे स्टेडियम मुम्बईमै हुनेछन्। तर यही समूहको एक टोली बङ्गलादेशले भारतमा खेल्न मानिरहेको छैन। सुरक्षा चुनौतीको कारण देखाउँदै बङ्गलादेश क्रिकेट बोर्ड भारतमा खेल नखेल्ने सङ्केत दिएपछि केही अनिश्चितता बढेको छ। नेपालका लागि यो तेस्रो टी20 विश्वकप सहभागिता हो भने लगातार दोस्रो पटक विश्वकपको अवसर पनि हो। त्यसैले पनि कठिन समूह, बलियो प्रतिद्वन्द्वी र अनिश्चित राजनीतिक कूटनीतिक परिवेशबीच नेपालले विश्वकपमा कस्तो प्रदर्शन गर्ला भन्ने प्रश्न अहिले नेपाली क्रिकेट वृत्तमा मुख्य बहसको विषय बन्नु स्वाभाविक हो। खेलकुदलाई विश्वशान्ति, सद्भाव र भाइचारा विस्तार गर्ने सबैभन्दा प्रभावकारी माध्यम मानिन्छ, किनकि भाषा, संस्कृति, धर्म र राजनीतिक प्रणालीले विभाजित विश्वलाई एउटै मैदानमा उभ्याएर बराबरी प्रतिस्पर्धा गराउने अद्भुत क्षमता खेलकुदसँग छ। तर यही खेलकुद, विशेषतः क्रिकेट जस्तो व्यावसायिक र राजनीतिक प्रभावमा परेको खेल बारम्बार प्रमाणित गर्दै आएको छ। जब राज्यको स्वार्थ शक्ति र बजार जोडिन्छ, खेल त माध्यम मात्र रहन्छ। आगामी आइसिसी पुरुष टी20 विश्वकप 2026 अहिले त्यही मोडमा आइपुगेको छ। प्रतियोगिता सुरु हुन 3 हप्ता पनि बाँकी नरहँदा बङ्गलादेश क्रिकेट बोर्डले भारतमा नखेल्ने अडान दोहोर्याएपछि विश्वकपको माहौल खेलकुदभन्दा बढी राजनीतिक बहसले तात्न थालेको हो। यो विवाद भारत र बङ्गलादेश बीचको द्विपक्षीय विषय जस्तो देखिए पनि यसको सबैभन्दा प्रत्यक्ष, व्यवहारिक र दीर्घकालीन असर नेपाल जस्तो उदीयमान क्रिकेट राष्ट्रमाथि पर्नु निश्चित छ। शक्ति राष्ट्रहरूको निर्णय र अडानबीच नेपाल अनिश्चितताको घेरामा परेको छ। बीसीबीले भारतमा खेल्न अस्वीकार गर्नुको मुख्य कारण सुरक्षा जोखिम भनेको छ, तर अन्तर्राष्ट्रिय क्रिकेटका जानकारहरू यो कारणलाई पूर्ण सत्य मान्न तयार देखिएका छैनन्। पछिल्लो समय बङ्गलादेशभित्र विकसित राजनीतिक अस्थिरता, अल्पसङ्ख्यक समुदायमाथि भएको हिंसात्मक घटनाबारे भारतमा चर्किएको विरोध र त्यसपछि भारतको घुमाउरो राजनीतिक दबाव, यी सबैको प्रभाव यतिखेर विश्वकपमा देखा परेको जानकारहरूको तर्क रहेको छ। यही पृष्ठभूमिमा आइपिएल जस्तो विश्वकै सबैभन्दा ठुलो फ्रेन्चाइज लिगमा बङ्गलादेशी खेलाडीलाई हटाउने निर्णय भयो। त्यसको प्रतिक्रियास्वरूप बङ्गलादेश क्रिकेट बोर्डले भारतप्रति अविश्वास प्रकट गर्दै विश्वकपका खेल श्रीलङ्कामा सार्नुपर्ने माग अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको रिपोर्ट रहेको छ। अन्तर्राष्ट्रिय क्रिकेट जगतमै यसले एउटा गम्भीर प्रश्न के पनि उठाइरहेको छ भने के विश्वकप जस्तो बहुराष्ट्रिय प्रतियोगिता दुई देशबीचको र राजनीतिक रसाकसीको अखडा बन्नु उपयुक्त हो? टी20 विश्वकपको 10औं संस्करणलाई लिएर यतिखेर आइसिसी गम्भीर धर्मसङ्कटमा देखिन्छ। एकातिर विश्व क्रिकेटको सबैभन्दा ठुलो बजार भारत, अर्कोतिर सदस्य राष्ट्र बङ्गलादेशको सुरक्षा दाबी। यद्यपि निर्णय जे आए पनि कुनै न कुनै पक्ष असन्तुष्ट हुने निश्चित छ। आइसिसी अध्यक्ष जय शाह भारतीय हुन्, त्यसैले मुख्य आयोजना स्थल भारत हुनु र विश्व क्रिकेटको आर्थिक मेरुदण्ड भारतमै हुनु, यी सबै निर्णय प्रक्रियालाई झन संवेदनशील बनाइएको छ। यही कारण साना राष्ट्रहरूको सरोकार प्राथमिकतामा नपरेको देखिन्छ। तर नेपालको अपेक्षा सरल र साधारण छ। खेल जहाँ भए पनि होस्, छिटो टुङ्गो लागोस्। तर यही आवाजलाई निर्णयको टेबुलसम्म पुर्याउने हैसियत भने नेपालसँग छैन। नेपाल रहेको समूहमा नेपालसहित इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटका सबैभन्दा बलिया इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेशलाई हेर्दा नेपालका लागि यो समूह निकै कठिन छ। तर सँगै नेपालका लागि ती देशसँगका खेल अवसरले समेत त्यत्तिकै भरिएका छन्। नेपालका लागि यो तेस्रो विश्वकप हो। टोलीमा अनुभव र नयाँ जोसको सन्तुलन छ। कप्तान रोहित पौडेलदेखि सोमपाल कामीसम्म यो पुस्ता नेपाली क्रिकेटको परिपक्वताको प्रतिनिधि हो। तर यही समूहमा नेपाल अन्य टोलीभन्दा फरक अवस्थाबाट प्रवेश गर्दैछ। तालिका अनुसार नेपालका चारै समूह चरणका खेल मुम्बईको वानखेडे स्टेडियममा राखिएका छन्। विश्वकपमा सहभागी 20 टोलीमध्ये नेपाल मात्र यस्तो टोली हो जसले सबै समूह चरणका खेल एउटै मैदानमा खेल्ने अवसर पाएको छ। समूह चरणका खेल नेपालका लागि रणनीतिक वरदान बन्न सक्छन्। एउटै पिचको कन्डिसन बुझ्न सकिने, मौसम र आउटफिल्डमा अनुकूलताको झन्झट नहुने, अभ्यास र रणनीतिमा निरन्तरता कायम रहने। तर बङ्गलादेशको अडानले यही फाइदामाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। यदि आइसिसीले बङ्गलादेशको माग स्वीकार गरी उसका खेल श्रीलङ्कामा सार्यो भने नेपाल बङ्गलादेश खेल पनि मुम्बईबाट कोलम्बो वा क्यान्डी सारिन सक्छ। यो परिवर्तन सतही रूपमा सानो देखिए पनि नेपालका लागि यसको असर गहिरो हुन सक्ने खेल विश्लेषकहरू बताउँछन्। उनीहरूका अनुसार समूह चरणकै बीचमा यात्रा, नयाँ पिच, फरक मौसम र आर्द्रता, यी सबैसँग नेपालले पुनः अनुकूलन गर्नुपर्ने हुन्छ। ठुला टोलीसँग बेन्च स्ट्रेन्थ, विश्लेषक टोली र स्रोत हुन्छ। नेपालसँग भने सीमित समय र सीमित साधन मात्रै छन्। यही कारण भेन्यू परिवर्तन नेपालका लागि रणनीतिभन्दा पनि मानसिक चुनौती बन्न सक्छ। यदि नेपाल बङ्गलादेशबीच खेल नै नभएको खण्डमा बराबरी अङ्क त बाँडिन्छ, तर नेपाली टोलीले वास्तविक प्रतिस्पर्धाको अनुभव भने गुमाउनेछ। जितको आत्मविश्वास मैदानमा होइन, कागजमा सीमित हुनेछ। इतिहास साक्षी छ। 1996 र 2003 का विश्वकपमा वाक ओभरले समूह समीकरण उल्ट्यायो। कतिपय टोली लाभान्वित भए, कतिपय त्यही अवसरकै कारण बाहिरिए। नेपालका लागि लक्ष्य अङ्कभन्दा ठुलो छ। विश्व क्रिकेटमाझ आफ्नो क्षमता प्रमाणित गर्नु नै हो। यो पहिलो पटक होइन अन्तर्राष्ट्रिय राजनीतिले नेपाली खेलकुदलाई असर गरेको। दक्षिण एसियाली भू राजनीतिमा नेपाल सधैँ दुई ठुला शक्तिबीच सन्तुलन खोज्दै आएको देश हो। क्रिकेटमा पनि त्यो अवस्था फरक छैन। भारत पाकिस्तान, भारत बङ्गलादेश वा अन्य शक्ति राष्ट्रबीचको टकरावमा नेपाल जस्ता राष्ट्रहरू निर्णयको केन्द्रमा हुँदैनन्, तर असरको केन्द्रमा पर्छन्। यो विश्वकप नेपालका लागि केवल सहभागिता होइन, यो आत्मविश्वास, निरन्तरता र परिपक्वताको परीक्षा हो। खेल बाहिरको अनिश्चितता जति बढे पनि मैदानभित्र नेपालले आफूलाई स्थिर राख्न सक्नुपर्छ। यही नै साना राष्ट्रले ठुला मञ्चमा टिक्न सिक्ने मूल मन्त्र हो। बङ्गलादेश आफ्नो अडानमा रहोस् वा झुकोस्, यो नेपालको नियन्त्रण बाहिरको विषय हो। तर यस घटनाले एउटा कटु यथार्थ उजागर गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा राजनीति शक्तिशालीको खेल हो, तर यसको मूल्य साना राष्ट्रले चुकाउँछन्। नेपालका लागि सही बाटो एउटै छ, भेन्यू बदलिए पनि, विपक्षी बदलिए पनि आफ्नो तयारी, अनुशासन र मानसिक सन्तुलन कायम राख्नु। यदि नेपालले यो अस्थिरतालाई अवसरमा बदल्न सक्यो भने टी20 विश्वकप 2026 अङ्क तालिकामा मात्र होइन, नेपाल क्रिकेटको इतिहासमा परिपक्वताको कोसेढुङ्गा बन्ने पक्का पक्की छ।